Hello,
के hello?
Good morning everyone. तपाईँहरूलाई मेरो यो च्यानलमा एकदम welcome छ। अहिले चाहिँ हामी यो आज पकौडा खाएर टक्क लाएर लिएर पनि जाने प्रोग्राम बनाउँदैछौँ। आज चाहिँ बालुवा डाँडा जाने प्रोग्राम छ है। अब यसो पकौडा देख्न सक्नुहुन्छ, भ्यू सर लाएर यसरी बनाउँदैछ हाम्रो
भान्जीले।
बुढीले। यो तरिका यता चाहिँ
कभर कतिमा लिनुभयो भान्जी यो?
भन्नु।
ल।
ल, छिटो के भन्नु न।
हेलो, फाइनली गाइज, अहिले चाहिँ हामी अब बालुवा डाँडातिर जान लाग्यो है।
ल ल।
सिमेक थापा।
ल, कता जानु लाग्नुभएको?
भन्दै त, हामी कहाँ जानु लाग्यो रे, भनिदेऊ।
कस्तो हो कि यो त? ल।
नाति, कहाँ जानु लाग्यो हामी?
ल।
ल, अब हामी चाहिँ यहाँदेखि चाहिँ यस यात्रा चाहिँ शुभारम्भ गर्नु लाग्यो। अब जे होस्, सही सलामत जाने, सही सलामत वापस आने, हाम्रो कारबाही चाहिँ सुचारू हुन्छ। ल अब गाइज, हामी चाहिँ यहाँदेखि हिँड्ने अब।
ल, खै म पनि त देख्नु पऱ्यो नि।
घरमा आएर।
हेलो, बुद्धि चाहिँ छ मेरो। ल। बाटो एकदम बिग्रेको छ क्या फेरि यता, त्यस्तै बिग्रेको छ। अब हामी बेलुवाबाट हिँड्यौँ, हसौरा जाँदैछौँ।
हाम्रो बिसिका भान्जी बिचरा ठुलो। ओ भान्जी, आऊ जाऊँ।
हसौरा जाँदैछौँ, त्यसपछि कौस्ती हुँदै बालुवा डाँडा पुग्छौँ है।
बाई। ल। आइपुग्यो अरे अब। यो चाहिँ जुगेपानीको ब्रिज।
ल, कति सजिलो भयो फेरि बनाउन।
यहाँ अब हामी चाहिँ अब जुगेपानी तर्फ यस लागिसक्यो। अब जुगेपानी जङ्गलको आसपासमा छ, तर एकदम रमणीय। ल। आइपुग्यो अरे अब। यो चाहिँ जुगेपानीको ब्रिज।
ल, कति सजिलो भयो फेरि बनाउन।
यहाँ अब हामी चाहिँ अब जुगेपानी तर्फ यस लागिसक्यो। अब जुगेपानी जङ्गलको आसपासमा छ, तर एकदम रमणीय। भिडियो बनायो।
के हो, थाहा छ।
भइरहेछ। अब बेसी मान्छेको मुलाकात भइगयो मामाहरूसँग बल्ल। उता बाटो क्रस गरेर आउनु।
यता आऊ। यता आऊ।
यता आउन।
ल, बिसिकालाई नि पिक गरे।
नमस्कार, नमस्कार।
दिपक दाई हो, चिन्यौ? नमस्ते गर।
मलाई चिन्यो चिनेन?
दिपक दाई चिनेन हौ। ल, तिमी त बस्ने।
के हो यो?
ए हजुरको झोला राखिदिनु त। ल बिसिका।
बस है, फुपूसँग बस है बिचमा है।
आए भनिदेऊ।
हँ? फुपूसँग बिचमा बस है।
बिसिका आए भनिदेऊ न।
यहाँ फुपूसँग बिचमा बस है। अब माथि, अब माथि माथि जाने हो नि त।
हाई भनिदेऊ।
बाबु तिम्रो बडी देखाउ ल। ल है कमेन्ट गर्नु पर्यो यो बाबुको बडी कस्तो छ, मार्ला जस्तो छ। बाबु यता हेर न, है कडा छ। ल गएको है ल दाइ, ल गयो।
बिचरा यार बच्चालाई।
Let's go.
पर्मिसनको बिना फोटो खिचिदिनु भयो है।
तिनवटा होइन?
पहाडको नजिक जाँदैछ।
यो बालुवा डाँडा जानु बालुवा डाँडा जानको लागि चाहिँ यो कलसीदेखि माथि लगभग
हजुर कहाँ सुन्छ त नि?
सुने होइन,
कहाँ सुन्छ?
रोकेर बोल्ने होला।
आउन कि उसलाई?
आज सिकाउनु भान्जीलाई आज स्कुलमा गएर सिकाउनु न त होइन।
उकालो चढेबाट पहिला गाउँ आयो है। यो गाउँ के हो, नाम के हो?
यो त उस यार, के भन्छ यसलाई, तुलसी हो कि के डाँडा भन्छ यो के हो?
यहाँ पनि के पाउनु लागेको छ है, भ्यू पोइन्ट रहेछ।
बालुवा डाँडा
बालुवा डाँडा यही हो।
यही हो क्या। खै मलाई थाहा छैन, यता कता भन्दैन। ए भान्जो कता हो बालुवा डाँडा? त्यही माथि गयो नि, जान्न
जान्न के
रातो हो क्या उता चाहिँ उता माथि तल जानु भन्छ।
जान्छ यो बाटो?
जान्न कि हिँडेर जाने हो?
ए हिँडेर हो, यो पनि जान्न
टावरमा त हिँडेर हो के?
नै, यहाँ अगाडिसम्म जान्छ नि यो।
जान्न के? ओ my God यार,
त्यत्रो खान सक्छ?
यो त बसा छ।
के बचा?
त्यो के अरे
एउटा मात्रै लग्नुपर्छ क्या यार।
दुइटै अलग अलग टाइपको छ क्या। बिस्कुट एउटा गरेर समाइदियो।
के को यो
के
एउटा मैले ल्याएको, एउटा मामाहरूको, अँ एउटा फेरि माइजूले दिनुभएको।
एउटा तिमीले लिएर आएको?
किन अटाउनु र
जानु अट्दैन।
काटेर लैजाऊ, सक्यो नि।
के लग्यो भने लग्यो लग्यो
हेलमेट लिएर आउनु लिएर
बाबु लौ, कसले लान्छ र?
लग्यो भने लग्यो लग्यो, बिना हेलमेट जान्न।
पुरा खेच्यो।
म त निकै टाढो होला भनेको त ल्या आइपुग्यो हाम्रो।
ल आइपुग्यो मान्छे अब।
सुरु नहुँदै खतम भयो है यो, सुरु नहुँदै खतम भयो।
भान्जा लिएर आऊ क्या। माथि दौडेको अवस्था बालुवा डाँडा रहेछ। म त अनुभव गर्ने अवस्था यहाँ चाहिँ ग्लाइडिङ पनि हुन्छ भन्थ्यो है, खै प्यारा हान्नु भनेको।
म त के पनि थाहा छैन। बाटो फेरि यस्तो रहेछ, स्कुटी अगाडि नजाने रहेछ, हिँड्ने रहेछ यहाँबाट फेरि।
स्कुटी चाहिँ आउँदैन तर बाइक चाहिँ आउँदैन।
तर यो बालुवा बालुवा भएर होला यसलाई बालुवा डाँडा भनेको है मामा।
अँ त्यही हो, खोलै खोलाको यो आसपासमा हो नि
खोला कहाँ छ र खोला?
खोला छ नि त यता तल खाइ देखेन र।
तल खोला त
अनि त्यत्रो तल खोलाको यहाँसम्म आउँछ त।
त्यसको असर परेको नि कस्तो हो होइन। अनि अरू
दुबई त उता
भान्जोलाई सोध नि फेरि भान्जो, बालुवा डाँडा किन नाम राखेको रे?
म दौडेको फोटो खिच्दा
दुईटा लाउरे।
बालुवा डाँडा।
बालुवा डाँडा रे, बालुवाको डाँडा भएर।
बालुवाको डाँडा भएर अरे। ओ नाति, यो बालुवा डाँडा किन राखेको नाम यहाँ?
तिमी कति पढ्छौ अहिले? ब्याचलरमा कहाँ पढ्छौ? म त हिन्दूमा।
कलेजमा पढ्छ भन्नुपर्छ नि।
केमा रे?
फेरि यस्तो रिप्लाई नदिनु यार।
के कलेजमा रे? पुरै बेङ्गलोरको हावा अझै छोडेन।
के रे के रे के रे?
बेङ्गलोरको हावाले अझै छोडेन भन्ने।
ल है गाइस,
यस्तो मान्छे अब नर्स बन्यो भने त फेरि त्यो हस्पिटलमा बिमार गऱ्यो भने त है के भयो
म भन्दा राम्रो नर्स हजुरले भेटाउनुहुन्न के?
के भयो भन्दा ज्वरो आयो भने
म भ्लग बनाएर बस्छु फेरि।
म फेरि आफ्नो बेइज्जती भइरहेको छ, आफै भ्लग बनाइरहेको, कसले गरिरह भनेर देखाइरहेको छु।
बिरामी आयो कि आयो भनेर चाहिँ भ्लग बनाएर ल हेर्नु गाइस, मर्न लाग्नु पर्छ यहाँ।
हेर्नुहोस् गाई आयो भन्नुभयो।
अब म उपचार गर्छु।
भन्छ लिएर आयो त, आयो त होइन, आयो के?
त्यहाँ
को आयो? उता देखाउनु भन्यो उता।
सही।
ल्याउने भने त अब जबरजस्ती ल्याउने भने त ल्याइन्छ नि। अब
के रे ऊ त्यो के हो भन्छौ? त्यही होइन,
हामी यही बाटो गएको होइन र अस्ति?
कहाँ कुन बाटो?
यस्तो यस्तो बाटो गएको हामी
दोबारी।
दोबाडी जाने बाटो चाहिँ यो हेर्नुहोस्।
धोबारी जानुलाई।
अहिले चाहिँ पुरा गर्मीले गर्दा अब त्यस्तै देखेको छ, खासै क्लियर आएको छैन भ्यूहरू।
धोबारी जाँदाखेरि यही बाटो कस्तो खतरा बाटो थियो।
त्यो त बाटो पुरै उस बाबु न न न दौडिने त बाबु, यता यता आउन,
माथि डाँडामा गएर नाच्दै बस्दै गरेको ए
स्पिकर पनि लिएर आउनुभएको छ, नाचेर बसेको क्या अझै।
आज हामी डाँडातिर गएन नि त, मैले त स्पिकर चार्ज गरेर राखेको छ।
ए तल हो कि माथि हो?
माथि हो, यता आउन
तल जाऊ तिमी नाति, तिमी तल जाऊ।
बाबु, यहाँ आऊ बाबु, यहाँ आऊ भनेको, यता आउन।
हजुरले त छुन सक्नुहुन्छ।
म त यतिमै स्यासा भयो भाइ। ओहो,
यसमा हजुरको टाउको छुन सक्छ।
सुन्न त कहाँ सुन्छ सुन्न।
अलिक सानो हुन्छ।
अब
धन्न ज्याकेट लिएर आउनु भयो।
यस्तो कुरो बोलाउनु कहाँ नारायणतिरको पौडी खेल्दै खानु।
हामी कहाँ जाने हो? त्यो टावरसम्म जाने हो?
त्यही टावरमा जाने हो, टावरदेखि हेर्ने अब सब
त्यो टावर हेर्न त आएको।
ए त्यस्तो हो।
अब
बालुवा डाँडा भनेको यही हो क्या त।
भान्जा होटल छैन यहाँ?
नौली कटेज के उता
त्यो त हो त नि यार, यसमा छैन, यहाँ पनि हुनुपर्छ नि त।
होइन,
यहाँ त हेर्न मात्रै ल्याउनु।
के प्रभु,
यहाँ त हेर्नु मात्रै हो।
खै पकौडा जेउ न, म खान्छु।
कति ठुलो यो।
गाउँ बजेको घरबाट ल्याएको क्या।
त्यो गोवा बोजू घरबाट गएर पकौडा लिएर आएको,
पकौडा खाँदै बस्दै गर्ने माथि पुगेर आयो।
थुप्रै मान्छेलाई भनेर थुप्रै ल्याएको अरे, पछि यति हिजो।
चिल्लै छ त्यहाँ मान्छे त।
के छ त भान्जी खबर? ठिक छ?
ल ल
म हेर न बालुवा डाँडाको यो भ्यूको टपमा हेर त, हात हल्लाएर बसिरहेको छु त।
यता आइपुग्यो तिम्रो फोटो खिचिदिन्छु म एउटा, तिम्रो घरमा खिचिदिन्छु।
मैले यसरी हात हल्लाउँदैछु, देखेछ माथि?
आऊ त यहाँ बस ल, आऊ यहाँ बस ल।
पुरै तिमीलाई देखेछु त म।
होइन अहिले क्याडबरी किन्दैन यहाँ आऊ
आमा यत्रो सिँढी चढ्ने हो।
यहीँ बस क्या,
अब माथि चढ्नु लाग्यो ट्याक्कै। तिमीलाई फोन गर्दा उठाएन के बाबु राजा, के गर्ने?
यस्तो नराम्रो घर, यस्तो नराम्रो घर रे।
ल त्यहाँ बस ल। ल ल
खसी ढालेको नै आज,
तर लास्टै गर्मी हुने रहेछ यहाँ त।
खसी ढलाइक नै भनेको,
माथि गएर चाहिँ भ्यू हेर्ने हो बस।
खसी ढलाइक नै आएको तिमीहरूले। खसी ढलाइहाल, म खाना आउँछु अहिले। खसी खानु पऱ्यो नि। त्यही त भनेको, जित्छ नि त। घन्टी बजाउँदै हामी यहाँ पुरा माथि टावरमा बस्छ मेरो। अहिले म खसी खान आउँछ डाइरेक्ट, खसीको मासु रेडी गरेर आयो, झट्टै खानु पऱ्यो नि त। हामी चढेको
वाह, ओ my God,
चारैतिरबाट खिच त,
त्यो नातिलाई भान्जा यता छेउतिर नल्याऊ, त्यो नातिलाई बस्नु यार भरे एकछिन।
मलाई त डर लाग्यो।
ओ त्यो शीतल छ, भित्र गएर बसेर खानु भने
भित्र होइन।
पैसामा आउला नि यार
एकछिन माथि जाने अनि माथि उस गरेपछि उस गर्ने हो क्या।
म त सक्दिनँ होला यत्रो भर्याङ चढ्न त।
यता बाबु, यता यता भनेको
शीतल त शीतल हुन्छ।
रक्सी खाएर सबै यहाँ फ्याँक्ने रहेछ। हेर्नु गाइस, यस्तो फोहोर नगरिदिनु होला।
त्यो भिडियोमा कति बेला खाएको त्यस्तो है?
हामी त्यो बाटोबाट आएको होइन, बाटो।
मामा होला।
मामाले त खाना छोडिसक्यो हो। हामी चाहिँ अहिले आएको बाटो चाहिँ यो तल है, देख्न सक्नुहुन्छ बाटो चाहिँ कस्तो छ,
हेर त, खोला हेर, तल हेर,
सिधा अरे। ल
तल खोला देखेन?
खोला यो कुन त्यही केरुङ खोला त होइन यो? तल खोला पनि देख्न सक्नुहुन्छ, खोला बहुत ठुलो छ है।
जुन नाम फेरि एउटा केरेङ्गे खोला मात्रै थाहा रहेछ जहिले त्यही के।
हाम्रो घर कता पऱ्यो?
हाम्रो घर यता पछाडि, यता पछाडि हाम्रो घर।
पछाडि पर्छ यता।
यसको यही डाँडाको पछाडि पऱ्यो क्या।
त्यहाँ गएर एउटा पटेका पड्काउनु भएन।
यी यतातिर हसिउरा हो क्या, यो यता छेउको,
पछाडि परेन यार।
यो डाँडाको पछाडि पर्छ कि हाम्रो घर पछाडितिर। अरे उहीँ माथि त अस्ति हामीले देखेको छैन।
हजुरको घर पनि टक्कै त्यहाँ पुरा चमचम गरिरहेको थियो त्यहाँ।
बालु डाँडाको हेर्नुहोस् टावर कति कति फ्लोर रहेछ, 1 2 3 4 5 6।
ल माथि चढौँ।
अब माथि चढ्ने यहाँ चाहिँ अब गर्मी त गर्मी छ, माथि चढ्नुपर्छ। ल ल भान्जीहरू, भान्जो हाम्रो नाति अगाडि बढिराखेको अवस्था। अब माथितिर जाउँ, कस्तो छ यसो हेरौँ।
भूत आउँछ होला यहाँ त है।
अच्छा
बिस्तारै
नाति तिमी खस्दैन दौडे पनि। पुरै यस्तो गरिरह है, फोहोरै फोहोर गराइदिएछु।
What is this?
अब बिस्तारै अब
बाटो नि कहाँको बाटो नि हो नि हनाद्री? यही भ्यू हेर्नुको लागि आउने हो।
यही भिड हेर्न आउने अनि त्यहाँ गाउँले कट्टी जाने त्यही हो।
त्यही खानालाई।
कति टाढो होला भनेको त
त्यो सुरज भन्छ यहाँ रहेछ यार, सुरज।
सुरु भयो बित्तिकै खतम भयो।
अब बिस्तारै भन्छु,
बाटोमा खानेहरू सुरु हुन त पहिला भेट्यो बाटो। के
भूत आउला हेर नाति,
छ
भूतले छोपेर उडाएर लग्छ।
माथि भूत छ है, भूतले लगेर जान्छ तिमीलाई।
खै
खै खै भूत हो नो।
यहाँ हेर्ने, डर लाग्ने भनेर तिमीले त लास्टै भेटाइदिन्छ भने। भने त नि त्यही त नि, यसो थाहा भयो भने त सबैले लिएर आउनु हुन्थ्यो नि।
काममा व्यस्तता भएर जान। ल ल हुन्छ, हजुर त्यही भएर। ल ल हुन्छ।
ल के भन्नु, के भन्नु?
के भन्ने अब घुम्न आइयो, जस रमाइलो लागिरहेको छ है। गर्मी पनि रहेछ रे, हो गर्मी पनि बढिराखेको छ।
के भन्नु न?
राम्रो छ, घुम्नको लागि आउन सक्नुहुन्छ तपाईँहरू पनि गाउँले कटेजतिर है। बालुवा डाँडाको आसपासमा रहेछ, जे होस् शीतल छ, चिसो हावा खाएर बसिराखेको अवस्था
ल
होइन।
खस्छ है तिम्रो, खस्छ है तिम्रो, खस्छ खस्छ। अब
ल नु भन्नु।
भन न, के भन्न मन लागिरहेको छ तिमीलाई फेरि?
म त के भन्ने हो के भन्ने खै मलाई थाहा भएन। बिसिका अहिले ब्लग बनाउँछु भनेको ल भन के।
हेलो गाइज, हामी यता
लु भनिसके सबै।
हामी के भन्छ अरे गाउँले कटेज आएछौँ। उता त्यहाँ गाउँले कटेज बालुवा डाँडा लेखिरहेछ। अनि अस्ति नै आउनुभन्दा यहाँ भ्यू देखिन्छ भनेको, अनि अहिले त अब गरम भइसक्यो, भ्यू देखिन्न।
धेरै भयो तिम्रो यो।
यो।
जाम अब।
ल
पूजा दिदी त्यहाँ हुनुहुन्छ, म यहाँ छु, यता मामा,
कहाँ जाने अब भन।
नदौडे बाटोमा
यता दाई, यता
सर्ट जाने हो नि त सर्ट गर
अनि हेर्नुहोस् यो हो गाउँले कटेज। अनि यहाँ चिसो
तिमीले एक्लै एक्लै बोलेर बोल्छौ यता देऊ।
भयो भयो। ल बाई।
ए बाई भयो बाई भनेको हाले हो।
आफू त बोलेको बोले भयो भाइ। ल हजुरलाई नि बाई भनिदिनु। ल बाई भयो बाई भन्नु।
ल बाई। हेलो फाइनल गाइस, अहिले चाहिँ हामी चाहिँ आइपुगेको छौँ यो कुमसोतको भ्यू पोइन्टमा है।
यतिखेर डिरेक्सन है।
सो यहाँ चाहिँ अब पिङखे लिएर जाने अवस्थामा हामी चाहिँ अब यसो भान्जोहरूले फोटो सेसन गरिरहेको अवस्था।
ल हजुर पनि यस्तो गर्नु न। ल बाबु पप्पी खाइदियो बाबु बाबाले।
जस यहाँ गेटमा चाहिँ welcome छ फुलको, जस गेट बनाइरहेको छ, राम्रो छ, खाना बस्नको लागि सुविधा छ।
ल मामा मामा ल
हामी लाली गुराँसको खोजमा हिँड्दैछौँ। अफ रोड स्टार्ट भयो हेर्नु गाइस।
ओहो
अब धुलो
धुलो मैलो हुँदै खेल्दै खेल्दै अब पुग्यो।
हाम्रो साथीहरू त्यो अगाडि पुगिसक्यो। यो आइफोनमा फेरि कस्तो फ्लिप गर्नै मिल्दैन हो झ्याउ मात्रै। यस्तो बनाउँदा बनाउँदा फ्लिप गर्नुपर्छ होइन र।
गाउँले गर्ने भनेको के हो त? कुमसोत डाँडा भनेको त भान्जा अब त्यो हाइवेको माथि माथि जानु पऱ्यो होइन।
ल कस्तो लाग्यो त हजुरलाई बालुवा डाँडा?
बालुवा डाँडा एकदम बालुवा जस्तो रहेछ, एकदम शीतल शान्तमय वातावरण एकदम है।
यताको भ्यू खिच न, यताको यताको यता राम्रो आउँछ कि। एक्ज्याक्ट यो ठाउँ भनेको अब त्यो त्यहाँ भयो। अर्को बाटो हामी आयो, त्यो अघि आएको बाटो होइन त्यो, सिधा सिधा कौसेत जान्छ यो।
हामी आएको
त्यही त हो,
त्यही हो त्यही हो।
त्यही त हो,
सिधा कौसेत जान्छ, कौसेत गएर
हामी आएको बाटो त्यो तल हो है, सिधैदेखि जुम गरेर देखाउँ न।
हो यो बाटो आएको हामी, यो खोलाको साइड साइडमा ठुलो ठुलो।
खोलाको पुरा किनार क्या, त्यो समुद्र जस्तो हुन्छ नि विदेशमा त्यस्तै क्या, यता चाहिँ समुद्रमा पानी छैन क्या फेरि। ल खाऊ भान्जी, ल भान्जो खाऊ।
नचल्ने।
ल
खै उता अर्को खाऊँ न, अर्को पकौडा नि बजेकोमा बनाएको
त्यो गरेको
कस्तो हुन्छ है बजेको,
पहिला सानोमा खाएको हो कि।
त्यो भएर मैले ल्याएको।
भान्जो चाहिँ अब लाली गुराँस टिप्नको लागि अगाडि।
हिँडेको है अब हामी
भान्जो कस्तो भइरहेछ त अनुभव यहाँ?
अब हिँडेको त 10 किलोमिटर जस्तो भयो, बल्ल वार्मअप हुँदैछ, अब बल्ल हुन्छ सुरु।
सुरुवात हुँदैछ अब, कहाँनिर छ तर खोज्न बाँकी छ है।
तकरिबन त्यहाँनिर कति रे
आधी एक घन्टा, एक घन्टाको बाटो अरे।
कति छ रे?
अब हामी हिँडेर जान लागेको छौँ मामा भान्जो। अब भान्जीहरूलाई माथि नै छोडिदिएको, किनभने भान्जीहरू थाकिसके। मामा भान्जोको जोस त्यस्तै छ फेरि। तरिका के खोज्दै हो कि हामी चाहिँ अब तल है। अहिले गाइज अहिले चाहिँ हामी अब जे खोजिरहेको थियौँ त्यो चाहिँ अब प्राप्ति गर्न लागिरहेको अवस्था। भान्जो र मामा चाहिँ दौडेर जोसमा है ठ्याक्कै। ऊ लाली गुराँस त्यहाँ अगाडि देख्नु भएको छ होला। होइन मसँग मोबाइल रुखको अब जस हामी लगभग क्या यहीँ छ त आसपासमा पुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। एकदम झाडी पनि छ। फाइनली गाइस अब चाहिँ लाली गुराँस टिप्नु लागेको है, देख्न सक्नुहुन्छ यहाँ चाहिँ रुख छ है। अब सर माथि चढ्ने बाँदर
बिस्तारै
के त्यस्तो उफ्रेको के हो मान्छे त।
जस्तो अब टिप्नुपर्छ सर लाएर। ओइ
यहाँसम्म त, अब यहाँसम्म मात्रै बस्छ, पल्टिन्छ।
ओहो
त्यहीँ बस।
तिमी यहीँ बस ल, तिमी तन्ने नभए
आयो बाबा।
अहिले बाबा के उयो बाबा।
है।
ल यो रुखलाई सखा पारिदिनु है।
ए मोबाइल नचलाऊ है, त्यतै बस नि तिमी।
ल खैदिनु, मैले बनाइदिन्छु अब त हजुर दुइटाको। त्यस्तो नगर।
हेर्नु त मान्छेहरू नि कति भिड हुनुहुन्छ।
ल
कति भिड हुनुहुन्छ
यहाँ हेर्नुहोस् त।
कति भिड हुनुहुन्छ हो।
ल बाबु हिँड।
गाइस फुल बेच्न बस्नु भएको छ, किन्ने भए। ए
50 रुपियाँ नै खस्यो, 50 रुपियाँ नै खस्यो।
मसाला छ यहाँ।
फेरि आउँछ।
ल है, ल पूजा दिदी, धन्न त्यस्तो घाम चर्केन है अहिले घाम के। हेर्नु यसरी।
देख्नुहोस् माथि के साह्रै उकाली। आज त हामी बन्यो हो लाली गुराँसको मालिक।
वाह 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 वाह।
ए के हो पारा त्यो साइसाइको मोबाइल हाल्दै बस्ने त्यस्तो थियो। ए के त नि यहाँ
अँ के देखेँ।
किन
पिटी पिटी हो क्या। हेर्नुहोस् हाम्रो दिदी दिमाग लाएर मोबाइल पछाडि दुईवटा मोबाइल दिनुभएको छ, आफ्नो मोबाइल होइन त्यही भएर थचक्कै थियो बसिदिनु भयो।
माया नगरी नगरी
उही उठ्या दाइ। Oh my God, guys. Oh my God. के थाहा भयो त? Thank you guys. Like please, like, share, subscribe. कहाँ छ कहाँ छ?
फेरि छोडेर
ल बाई।
अहिले फाल्नु काल सबै बट्याउने।
टक्क मिलाएर सर है,
होइन क्या अझै खै दिनु न।
उहाँ राख्ने बाटो यहाँ राख्ने।
है।
ऊ आउँदैछ कि आउँदैछ। ऊ लाली गुराँस टिप्नु भएको छ। लाली गुराँसै है यो।
यो लाली गुराँस हो।
ला उसलाई त थाहै नै लाली गुराँस टिप्न
ल्याउ त।
हावा तालमा आएको रहेछ। बाबु के टिपेको हामीले? ए तिमी तल नजाउ न हो,
अबे मैले टाउकोमा उठाइदिनु भयो। अब चाहिँ
हामी पनि धेरै भर गर्नु पनि त भएन यार। गएर अहिले
तलबाट टिपे हुन्छ क्या उफ्री उफ्री।
तलबाट भेट्नु परेन घर गएर
ओ यहाँ ऊ फटाक फटाक टिपेर हुन गाह्रो, यहाँ सजिलो हुन्छ।
त्यता त टिप्न गाह्रो हुन्न।
बा दिपक दाले त पुरा हाँगा पनि हाँगै उस गर्नु भयो।
वन जङ्गलको सुरक्षा
डन हुनुभएको त डन।
जान हो।
अनि उता गएर टिप्छु।
कता जान्छ अझ उता गएर टिप्छु रे यत्रो तललाई।
यो पूजा दिदीलाई लाइक नगरिदिनु है।
पूजा दिदीले लाइक नगरिदिनु है रे तललाई। त्यसो भन्यो फुपूलाई।
बोल्ने हुने।
ओहो होइन घाँटी दबाइदिएको यो मान्छे त।
खै म उता खुइ टिप्न जान्छु।
नजाऊ कि अहिले, अहिले एकछिनमा ऊ फुप दाईहरूले उता बाबाहरूले डेडीहरूले उता टिप्नुहुन्छ, त्यसपछि जाने हो क्या।
अहिले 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 जाने अहिले अब एकछिन त्यही
मेरो मुख।
खै
छ
ओ बिस्का दिदी यहाँ।
ढुङ्गाले हान्ने त कता
लाली गुराँस।
यो बाबु त अब अहिले हामी दुइटै जान्छौँ क्या।
बाबु यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ न।
हजुरले
बिसिका उ त्यो देऊ र बाबुलाई नि उतै राख त।
यता आऊ, यता आऊ न बाबु।
ऊ जाऊ बिसिका फुपूसँग जाऊ, बिसिका फुपूसँग जाऊ।
यो तिमी कुचो उता छोड त। आऊ
ल है यस्तो भिरालो बाटो, यस्तो भिरालो ठाउँमा लालीगुराँस टिप्दैछौँ।
टिकटक कहाँ चल्छ? चल्दै चल्दैन।
यो टिप्यो भने कसैले केस सेस गर्दैन?
गर्दैन।
ए भगवान्,
ए भगवान, के गरेको होला भगवान।
ल सबैले बराबर है, मलाई धेरै दिए पनि केही हुन्न है, म लिन्छु।
भोट भेटिसक्यो नि अहिले उतामा पनि छ।
छक्केर खुबै यो मामाले त मेरो मुखमा दुईचोटि हानिसक्नु भयो के।
मैले यत्रो फालेछ देखेको छैन, अब कता हो कता।
लगाइदिनु पऱ्यो।
लागेको छैन बाटो रे।
छुच्चो केटा यहाँ छ।
त्यही भएर भोलि पूजा दिदीको बिहा भनेर गाइसहरू।
गाईसँग बिहा रे मेरो।
हेलो फाइनली गाइज, अब चाहिँ भन
हामी यो टिप्न जान लागेको लालीगुराँस।
लालीगुराँस टिप्न जान लागेको। यस टन्नै आइराख्नु भयो।
थकाइ लागिसक्यो, एक मिनट हिँड्नु न।
लगभग हाम्रो छ भोट हाल्नै आए जस्तो भइरहेको अरे यता पनि। अलि अब हाम्रो पूजा भान्जी अगाडि गइरहन्। ए भान्जी कस्तो भइरहेछ? किन त बाँदरको चालमा जस्तो नहिँड। बाटो देख्न सक्नुहुन्छ यस्तो छ घिनलाग्दो, तर त्यहाँ चाहिँ फेरि यति राम्रो फुल छ कि लालीगुराँस भन्ने चिज होइन, जो कोहीलाई पनि मनपर्छ। त्यही टिप्नु जान लागिरहेको है। धुलै मैलो भएर आएको छौँ होइन, अगाडि बढ्दैछौँ। माथि माथि देख्न सक्नुहुन्छ थाकेको अवस्था पुरै। लालीगुराँस टिपेर आउनुभएको दाईहरू। दाई कति थके लाग्यो? लास्टै है। हो रुख पुरै भाँचेरै आएको र। यहाँ आउनुभएको छ लालीगुराँसको प्रतीक्षामा बस्नुभएको छ सबै सम्पूर्ण हाम्रो यो हामी सबै आएको अहिले काउसुकदेखि है। हामी गाउँले कटेजदेखि अब यसो खाजा खाएर फर्किन लागिरहेको अवस्था है। ल भान्जो नाति भान्जी, भान्जीले हेल्प गरेको अवस्था।
पहिला म देखाउनु पर्छ, मैले यस्तै के त हेल्प गरिदिन्छु के तपाईँको।
ल त्यही त सहयोगी मान्छे। अब चाहिँ फर्किन लागिरहेको अवस्था है गाइज। ल
भोलि त झन्
होइन, सागसँग झोल
थके
लामो लामो
बनाएर सागसँग
लागेर पुरा यहाँ गफ गरिरहेको छन्। अब
आज भन्छ नि लामो
एरिया
पुराना दिनहरूलाई सम्झेर थके
लामो काटेर
सबै
लागेको अवस्थामा चाहिँ मान्छेहरूलाई चाहिँ जे होस् यसो
सबै भ्याइदिनु।
पुरा फ्राई गरेर
पुराना दिनहरूलाई सम्झिन मन लाग्छ अरे होइन र? थके लागेको अवस्थामा चाहिँ पुराना दिनहरूलाई जे होस् याद गर्नु मन लाग्छ कि होइन?
याद गरेको। आजभन्दा कति साल अगाडि?
कुराकानी भइरहेछ आजभन्दा लगभग हुन्छ।
69 भनेपछि 70।
लालीगुराँस अब मिलाएर हामी चाहिँ अब जे होस् फर्किन लागिरहेको अवस्था देख्नुहुन्छ। लालीगुराँस कति राम्रो छ, कति धेरै टिपेर आएको हामीले आज है।
ल मामा जाम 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 ल, भोक लाग्नु लाग्यो।
यो
यो हुन्न जति मिलाइने अब यसलाई लास्टमा यसरी माथि लगेर
ए नाति तिमी यता ओए ओए पिठा खान्छ क्या।
ओइ दिपक हामी त कहाँ गएको हजुरको छोरा?
गयो होला नि।
गयो।
ल हिँड ल हिँड, जाम जाम जाम।
यसलाई के हाल्ने हो मामा? एकचोटि त्यो चिज बलको दिनु न। ए
केही हाल्ने होइन कि भयो, यतिको समातेर हिँड्नु।
कसरी सक्छ मैले
ल थके लागिराखेको अवस्थामा है।
है हामीले यस्तो खाने
भान्जीहरूले अब के खाइराखेको भान्जी? यो क्याम्पा हो, क्याम्पा खाइरहेको अवस्था है। ल नाति तिमी के खान्छौ?
स्पाइट
स्प्राइट हो, स्प्राइट हो, स्प्राइट र के खाएको? चिज खाएको। थके लागेर यसो है प्यास मेसिरहेको अवस्था है।
भूत जस्तै भयो नदेखाउनु।
भूत भूत जस्तो भएको छ। अब के गर्नु त नि, यहाँ छ नि त फेरि मेन चिज त यहाँ छ नि त, भूत बन्नु कारण यहाँ छ नि त, यो हो नि त कमाल।
भूतको कपाल जस्तै।
ल अब जान लागिरहेको अवस्था।
कति छुचो क्या हजुरको छोरा, कति छुचो क्या।
अहिले चाहिँ हामी चाहिँ यो भन्नुपर्दा पोखरी रिसोर्ट ठ्याक्कै तपाईँको बुलिङटार 4 यो नवलपुरमै
बच्चा बच्चीमा यति भयो भने पछि गएर अलिकति लाटो बन्छ कि, बच्चा बच्चीमै लाटो भयो भने पछि झन् उस हुन्छ, सानोमै त छुटो हुने।
पहिला बोल्दा बोल्दा बाबु आऊ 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 फुपू बोला बोला
अवस्थित छ है। यो देवचुली पर्यटन क्षेत्र अन्तर्गत पर्ने यो
यो एक अब
फुपूलाई
रुदगढी ठाउँ यो चाहिँ पोखरी रिसोर्ट।
अर्कोचोटि भेट्यो भने झन् झ्याम्मिन्छ कि यो। यसले नचिन्दासम्म केही नै होइन, चिनेपछि झ्याम्मिहाल्छ।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यस्तो छ यहाँको अवस्था है, एकदम शीतल छ मौसमहरू पनि है।
अस्ति चुनावको बेला त्यो पुलिसलाई बाटोमा पुलिस
अब हामी फर्किन लागिरहेको हुन्छ। यहाँ चाहिँ पुरा सेक्को बन्दैछ है, यतातिर पुरा सुकुटी रेडी छ खानलाई। यता सेक्को बनाउनु भएको छ दाइले, यतातिर पनि छ अरे, यतातिर पनि सेक्को बनिराखेको छ मजाको।
यताबाट खोज्छ
ल भन्नु,
ल अब चाहिँ नाङ्लो सेप आइपुग्यो, भोक लागिरहेको अवस्थामा अब यसो खाइदिनु पर्छ। सिङ्गै चिकनै बोकेर आएर
ल
बिचरा हामी आएको
ल भनिदिनु चटपट पनि कस्तो लाग्यो रिभ्यू।
चटपट चाहिँ हल्का पिरो पिरो रहेछ, मिठो छ।
10मा 6, 10मा 6 अरे।
चाउमिन
यता रहेछ नि गोर्खा, गोर्खा यता रहेछ। गोर्खा एकछिनमा पिरो चेक गरौँ है।
ल बनाउनु।
खाऊ आमा। भुटाको मान्छेले यो लिएर भ्याइदिन्छ।
आउने हो।
ल खा।
आउने हो कि घर आउँछु।
चाउमिन त 10मा 4 रहेछ।
ल, हामी खाँदैछौँ, पूजा जानु पर्दैन।
10मा 4 रहेछ चाउमिन।
केमा हो?
के रे?
10मा 4।
के 10
चाउमिन।
नाम?
त्यसो खर्च
ए छैन।
मजा।
है।
धुलो मात्र हाल्नु त होइन।
यसमा खै के कमी भयो, मसला कमी भयो क्या है?
धुलो खुर्सानी धेरै हो। यसले खाने यही हो कि अलिक बच्चा खान्छ चिकनको अनि आलु यसलाई छोडिदियो है। के हातले हातले खुर्सानी धेरै खान्न कि?
उयो राई मोमो नखानु, राई मोमो, राई मोमो नखानु।
हँ? के? के?
खै लाली गुराँस एउटा ल्याऊ त।
माइजूले।
हेलो फाइनली गाइस, अहिले चाहिँ हामी ल लाली गुराँस लिएर आइपुग्यो अहिले फाइनली है।
हजुरको पनि राम्रो आएछ है।
हामी चाहिँ आज बालुवा डाँडा हुँदै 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 कहाँ पुग्यो भने
बालुवा डाँडा जाने भनेको त्यहाँबाट लालीगुराँस लालीगुराँस भन्दा भन्दा त धोबाडी पुग्यौँ।
बालुवा जाने प्लान हुँदा हुँदा लाली गुराँस भन्दा भन्दा धोबारी पुगेर जङ्गलको सफारी गरेर झ्याप्पै बास लिएर आइयो लाली गुराँस। आजको हाम्रो यही छ है।
अरू माइजूले यता लिनुभएछ, लुकाउनु भएको छ, केही छैन।
ल अहिलेलाई चाहिँ यति नै छ, भोलि अर्को भ्लगमा भेट्नेछौँ हामी भान्जो। ल हो लाली गुराँस लिएर आएको भान्जो।
ल बाई बाई। ल।